नमस्कार दर्शक, दलसिंहपाडा जीपी क्षेत्रमा एउटा दुखद घटना घटेको जानकारी प्राप्त भइरहेको छ। प्राप्त भए जानकारी अनुसार दलसिंहपाडा महावीर लाइन क्षेत्र निवासी कष्टु नायकको 21 वर्षीय सुपुत्र सञ्जीव नायकले घरको सिलिङमा झुन्डिएर आत्महत्या गरेका छन्। दर्शकबिन, मृत्यु भएका सञ्जीव नायकको शवलाई जयगाउँ थानाले घटनास्थलदेखि उद्धार गरेर जयगाउँ थाना ल्याएका छन् र कानुनी प्रक्रियाको बाद पोस्टमर्टमको लागि अलिपुरद्वार पठाइने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यस घटनाको विषयमा सञ्जीव नायकको दाजु सञ्जय नायकसँग कुरा गर्दा उहाँले दिए जानकारी अनुसार राति उहाँको भाइ खाना खाएर सुत्नु गएको थिएछ र बिहान उनीहरूले उठेर हेर्दा भाइ रुममा झुन्डिरहेको देख्न पाएछन्। किन यस्तो सञ्जय नायकको भाइले सुसाइडको घटनालाई अन्जाम दियो, न त सञ्जय नायकलाई थाहा छ न त उहाँको परिवारलाई। दर्शकबिन, यस दुखद घटनाको विषयलाई लिएर मृत युवा सञ्जीव नायकको दाजु सञ्जय नायक र त्यस क्षेत्रको पञ्चायत सदस्यसँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ।
भाई, एक घटना होने की जानकारी प्राप्त हुआ है, जानकारी प्राप्त हो रहा है कि आपका भाई है, कैसे वो घटना हुआ,
वो रात में खाना वाना खा के सोने के लिए गया था, सो के अब सुबह उठ के देखा है तो घटना हो गया।
क्या क्या किया हुआ था?
क्या वो तो हम लोग को ही उतना मालूम नहीं है किस वजह से।
नहीं, क्या सुसाइड किया हुआ था क्या?
हाँ, सुसाइड किया था।
कोई रीजन,
रीजन तो उतना हम लोग को ही मालूम नहीं है किस बारे से उतना सुसाइड हुआ था।
किसी लड़की के चक्कर था?
ऐसे आप लड़के उड़के का चक्कर ही होगा।
कितना वर्ष का लड़का है?
यही 17 साल।
क्या स्कूल पढ़ता था?
स्कूल पढ़ता था, श्री गणेश विद्यालय स्कूल छोड़ दिया।
छोड़ दिया। तो अभी फिलहाल में क्या कर रहा था?
अभी घर में बस काम वाम कर रहा
घर का ही काम कर रहा था। तो ऐसा कोई परेशानी नहीं था घर में?
ना, परेशानी कोई नहीं,
कोई परेशानी नहीं था? कोई मजबूरी था?
मजबूरी भी कुछ नहीं था,
किसी ने धमकाया था, ऐसा कुछ था?
कुछ भी नहीं, उसको कुछ बोलता ही नहीं था।
फैमिली में कितने जन थे टोटल?
ना, 7 जन।
आपका भाई है, नाम क्या है?
मेरा भाई संजीत नाइक,
संजीव नायक। आपका पिताजी का?
संजय नाइक, कष्टु नाइक,
कष्टु नायक। आप लोग कहाँ के रहने वाले?
दलसिंहपारा, महावीर लाइन।
दलसिंहपाडा कौन सा लाइन? महावीर लाइन।
पञ्चायत सदस्यज्यू, तपाईँको वार्डमा घटना भएको हामीले जान्न पाएँ क्या, यस विषयमा अलिक जानकारी राख्नुहोस् न।
हजुर, सर्वप्रथम तपाईँ जयगाउँ भोइस च्यानललाई धेरै धेरै धन्यवाद। हाम्रो जस्तो आज बिहानको घटना हो यो। तपाईँको मलाई करिबन 6, 6:30 बजीतिर कल आएको थियो र जब म फ्रेसहरू भएर वहाँ पुगेँ, घटनास्थलमा पुगेँ, त्यतिखेरसम्म चाहिँ अब तपाईँको यो हाम्रो जुन चाहिँ थाना छ, इन्चार्ज जो हुन्छ जिएसटी भानुमोड भन्छ, उहाँको सरले चाहिँ रिकभर गरेर ल्याउनु भएको रहेछ यहाँ हो। अन्त मलाई फोन गरेर भन्नुभयो कि एउटा कम्प्लेन चाहिँ छिटोभन्दा छिटो अब पुटअप गर्नुपर्छ ताकि उहाँको फर्दर प्रोसेस छिटो होस् भनेर चाहिँ उहाँले भन्नुभयो। त्यही सिलसिलामा आज म यहाँ आएको छु अहिले। र विशेष गरी भन्नु भन्दाखेरि अब म जब वहाँ पुगेँ र उहाँको फ्यामिलीहरूसँग र उहाँको फ्रेन्डहरूसँग जति मैले अब बातहरू गरेँ होइन, सबैले नै पोजिटिभै रेस्पोन्स दियो कि अब यस्तो खालको केटा थिएन ऊ भनेर। ऊ जहाँसम्म अब उसको फ्यामिलीहरूलाई थाहा छ, ऊ एकदम सिधा सादा केटा हो, राम्रै केटा थियो अरे। अन्त जस्तो अब उसको जस्तो ब्याकग्राउन्ड थियो, अब जुन प्रकारले ऊ गाउँमा
कुनै केटी सेटीहरूसँग चक्कर थियो अरे,
अब त्यस्तो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मलाई भनेन पनि उनीहरूले। तर जहाँसम्म मैले सुनेँ उहाँको आज उसको फ्यामिलीबाट या उसको फ्रेन्डबाट उस पोजिटिभ कुराहरू नै सुनेँ। त्यस्तो खालको केटा थिएन, राम्रै थियो, सिधा सादा थियो, गाउँमा आफ्नो उयो गरेर हिँड्थ्यो, कसैसँग झैझगडाहरू गर्थेन, त्यस्तो टेन्सन पनि थिएन। अब बाबाआमा कमाउने थियो, दाजु कमाउने थियो होइन, भाइलाई त्यस्तो साह्रो टेन्सन पनि थिएन। अब के विषयले सरी, के विषयले यो यस्तो घटना अब उसले यस्तो स्टेप लियो, त्यो त फ्यामिलीहरू पनि सक्छ, अब उनीहरूलाई थाहै छैन के हो के हो के हो म्याटर।
के मेसेज दिन चाहनुहुन्छ यस्तो प्रकारले आफ्नो गाउँठाउँमा है घटना भयो, आउँदो युवा पिँढीहरूलाई के मेसेज दिनुहुन्छ?
हजुर, अच्छा, म चाहिँ यही मेसेज दिन चाहन्छु कि अब यो जुन चाहिँ जति पनि हाम्रो टिनेजर्स भाइहरू छ होइन, उहाँको त अहिले भर्खर समय हो, उहाँको त उनीहरू चाहिँ अब देशको फ्युचर हो एउटा होइन। उनीहरू चाहिँ आफ्नो पढाइप्रति या आफ्नो जे पनि अब एउटा आफ्नो हुनर छ उसको होइन, क्यापेबिलिटी छ, त्यसमा फोकस गरेर त्यसमा अगाडि बढेर चाहिँ आफ्नो अब जग्गाको देशको नाम चाहिँ रोसन गर्नुपर्छ उनीहरूले, न कि अब यस्तो चिजहरू होइन, अब सानो सानो कुरामा मन दुखाएर यस्तो चिज चाहिँ एकदम उहाँको दिमागहरूबाट यस्तोहरू चाहिँ एकदमै निकाल्नुपर्छ। यस्तो चिज चाहिँ अब उहाँको भनौँ भने अब एउटा फ्यामिलीलाई जब एउटा नानीले त्यस्तो गर्छ त बाबुआमालाई मात्रै थाहा हुन्छ कि कति दुःख हुन्छ उनीहरूलाई होइन। किनभने सानो अब 1 वर्षदेखिको लिएर अब 17-18 वर्षसम्म हुर्काउनु भनेको एउटा सानो कुरो होइन नानी। तर नानीहरूको सानो सोचले गर्दाखेरि चाहिँ अब तपाईँको के भन्छ, सानो गल्तीले गर्दा अब आमा बाउले भोग्नुपर्छ, त्यही सोच्नुपर्छ क्या हामीले चाहिँ, बुझ्नुभयो त?
हजुरको परिचय राख्नुहोस्।
मेरो नाम आकाश लामा, म दलसिंहपाडा मेम्बर।
धन्यवाद।